यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको कक्षामा। म हुँ निर्मल पौडेल र मैले आज यहाँहरू सामु पदवर्ग अन्तर्गत नामयोगी लिएर आएको छु। आजको कक्षामा हामी नामयोगीलाई चिन्नेछौँ। के हो त नामयोगी, नामयोगीको पहिचान कसरी गर्ने, यसले वाक्यमा के काम गर्छ भन्ने कुरा जान्नेछौँ र त्यसपछि हामी नामयोगी पहिचान गर्ने अभ्यास गर्नेछौँ। है, हामी दुईवटा कुरा मात्रै गर्छौँ आजको कक्षामा। एउटा नामयोगी के हो, यसले वाक्यमा के कस्तो काम गर्छ, के भएको खण्डमा चाहिँ त्यो पद नामयोगी हुन्छ भन्ने कुरा एउटा चर्चा गर्छौँ भने अर्को त्यसलाई चिन्ने अभ्यास गर्छौँ। तयार हुनुहुन्छ? ल सुरु गरौँ है त आजको कक्षा। आज हामीले पढ्ने शीर्षक के छ अरे भन्नुहोस् त? नामयोगी है। नामयोगी भन्ने पदका बारेमा आज हामी जान्नेछौँ। के हो त नामयोगी? नामयोगी कसरी बनेको छ पहिला हेरौँ है त। नामयोगी भन्ने शब्द कसरी बनेको छ त? नाम जोड योग जोड ई, नामयोगी। नाम भनेको यहाँ नामिक पद, नामले नामिक पदलाई सङ्केत गर्दछ। नामिक पद भनेको नाम, सर्वनाम र विशेषण। योग भनेको के हो त? जोड। योग भनेको जोड हो। त्यो शब्द जो नाम, सर्वनाम अथवा विशेषणसँग जोडिएर आउँछ र वाक्यमा पदहरू बीचमा सम्बन्ध स्थापना गर्ने काम गर्छ, त्यो के हुन्छ? नामयोगी हुन्छ। के हो रे नामयोगी भन्नुहोस् त? नामिक पदसँग जोडिने हो। नामिक पदसँग जोडिएर आउने र वाक्यमा पदहरूबीच सम्बन्ध स्थापना गर्ने। ल, नामयोगी भनेको त्यो शब्द हो जसले चाहिँ नामिक पदसँग जोडिएर आउँछ, जो नामिक पदसँग जोडिन्छ, नामिक पदसँग जोडिएर त्यसले वाक्यमा पदहरू बीचमा सम्बन्ध स्थापना गर्ने काम गर्छ। सम्बन्ध स्थापना गर्ने शब्द नै के हो त भन्दा नाम योगी। अब कसरी गर्छ त ल सम्बन्ध स्थापना? यहाँ हेरौँ है त। म 5 रुपियाँ छ। के हो यो म 5 रुपियाँ छ भनेको? ल भन्नुहोस् त, म 5 रुपियाँ छ केही अर्थ दिन्छ यसले? यहाँ पदहरू बीचमा सम्बन्ध छ त? छैन। अझ यो वाक्य नै भएन, यसलाई वाक्य भन्नै मिल्दैन। म 5 रुपियाँ छ के हो त? यसले त अर्थ पुरा गर्दैन। अब यही ठाउँमा म भन्ने शब्दमा हामीले सँग जोडिदियौँ। अब हामी पूर्णविराम दिन सक्छौँ। मसँग 5 रुपियाँ छ। अब यी सम्पूर्ण शब्दहरू अघि सँग नराख्दा म 5 रुपियाँ छ, के म नै 5 रुपियाँ हो त? होइन नि। जब नामयोगी आयो सर्वनामसँग जोडिएर, तब त्यहाँ भएका सम्पूर्ण वाक्यहरू बीचमा सम्बन्ध स्थापना भयो र एउटा वाक्य भयो है। त्यसै गरी अर्को हेरौँ, मेरो घर जङ्गल छ। के हो त मेरो घर जङ्गल छ? के भनेको मेरो घर जङ्गल छ? के मेरो घर जङ्गल हो भने? यिनीहरू बीचमा सम्बन्ध स्थापना भएको छैन। अब यहाँ हामीले एउटा नेर भन्ने शब्द राखिदिउँ त, मेरो घर जङ्गल नेर छ। अब सम्बन्ध स्थापना भयो, एउटा वाक्य भयो है। यसरी नामयोगी भनेको त्यो शब्द हो जो नामिक पदसँग जोडिएर आउँछ र वाक्यमा शब्दहरूका बीचमा सम्बन्ध स्थापना गर्ने काम गर्छ। एउटा वाक्यलाई अर्थपूर्ण बनाउने काम यसले गर्छ। यदि नामयोगीहरूलाई हामीले झिकिदियौँ भनेदेखि वाक्यमा भएका शब्दहरूका बीचमा सम्बन्ध स्थापना हुँदैन र ती केवल शब्द मात्रै रहन्छन्, तिनीहरूले एउटा वाक्य निर्माण गर्न सक्दैन है। त्यसकारणले वाक्य निर्माणमा नामयोगीको ठुलो भूमिका छ। बुझ्नुभएको छ नि के हो नामयोगी भनेको?
नामयोगी भनेको त्यो शब्द हो जो नामिक पदसँग, नाम, सर्वनाम वा विशेषणसँग जोडिएर आउँछ र वाक्यमा भएका पदहरू बीचमा, शब्दहरूका बीचमा सम्बन्ध स्थापना गर्ने काम गर्छ। जस्तै यहाँ भएको सँग अनि नेर, यिनीहरू भनेका के हुन् त? नामयोगी हुन्। स्पष्ट छ? छुट्याउन सक्नुहुन्छ? अब हामी नामयोगीका प्रकारहरूको बारेमा चर्चा गर्दैनौँ। नामयोगीका प्रकारहरूको चर्चा गरिरहनु आवश्यक छैन। तपाईँहरूले नामयोगी चिन्न सक्नुहुन्छ है। यिनीहरूले समयलाई पनि बुझाउन सक्छन्, स्थानलाई पनि बुझाउन सक्छन्, कारणलाई पनि बुझाउन सक्छन् है, विभिन्न कुराहरूलाई बुझाउँछन्। तर सबैभन्दा ठुलो कुरो नामयोगी चिन्ने आधार भनेको त्यो नामिक पदसँग जोडिएको छ कि छैन र त्यसले पदहरू बीचमा, वाक्यमा भएका पदहरूका बीचमा सम्बन्ध स्थापना गरेको छ कि छैन। र कहिलेकाहीँ अगाडि नै नामयोगी एउटा जोडिएर आयो भने अर्को नामयोगी नजोडिन पनि सक्छ है शब्दसँग। त्यो कुरामा चाहिँ यहाँहरूले ध्यान दिनुहोला। अब हामी केही नामयोगी चिन्ने अभ्यास गरौँ है, सकिन्छ होइन? नामयोगी चिन्नलाई मैले अघि नै भनेका कुराहरूलाई ध्यान दिनुहोस् र अब नामयोगी चिन्ने केही अभ्यास गरौँ हामी। पहिलोमा है, मैले भने बमोजिम तिमीले गर्यौ त, मैले भने बमोजिम तिमीले गर्यौ त। यहाँ नामयोगी कहाँ छ त्यो तपाईँले चिन्नुपर्ने हुन्छ है। आफ्नो उत्तर पुस्तिकामा नामयोगी त्यहाँबाट टिप्नुहोस्। अब अर्को हेर्नुहोस्, म काठमाडौँसम्म पुगेर आउँछु। त्यसै गरी घरभित्र सर्प पसेछ नि, खोला पारी गएको मान्छे फेरि फर्केन। कर्म अनुसारको फल पाइन्छ, कर्म अनुसारको फल पाइन्छ। ल हेर्नुहोस् त, अब यहाँ कहाँ कहाँ चाहिँ नामयोगीहरू प्रयोग भएका छन्। यी वाक्यहरूमा प्रयुक्त नामयोगीहरू तपाईँहरूले छुट्याइसक्नु भएको छ अथवा छुट्याउनु भएको छैन भने छुट्याउने कोसिस गर्दै हुनुहुन्छ होइन? भन्नुहोस् त कहाँ कहाँ चाहिँ नामयोगीहरू प्रयोग भएका छन्। म अरू दिँदै गर्छु, तपाईँ छुट्याउँदै गर्नुहोस् है। तिमी बिना मेरो जिन्दगी अधुरो छ। कहिलेकाहीँ सिनेमाहरूमा सुनिन्छ नि होइन, यस्ता खालका संवादहरू हामी सुन्ने गर्छौँ सिनेमामा, तिमी बिना मेरो जिन्दगी अधुरो छ। त्यहाँ पनि नामयोगी प्रयोग भएको रहेछ। अब कहाँ कहाँ कसले कसले नामयोगी प्रयोग गरेको छ हामी त्यो पनि छुट्याउन सक्छौँ बोल्दाखेरि, अर्काले बोलेको सुन्दा। रामसित मेरो कलम छ। ल हेर्नुहोस् त यहाँ अब मैले भने बमोजिम, यहाँ एउटा नामयोगी छ। म काठमाडौँसम्म पुगेर आउँछु, नामसँग जोडियो। घरभित्र सर्प छ, खोला पारी गएको मान्छे फेरि फर्केन। कर्म अनुसारको तिमी बिना रामसित। यसरी नामयोगीहरू नामिक पदसँग जोडिएर आउँछन्, नाम, सर्वनाम, विशेषणसँग जोडिएर आउँछन् र वाक्यमा पदहरूका बीचमा सम्बन्ध स्थापना गर्छन् है। अब नामयोगी चिन्न सक्नुहुन्छ। तपाईँलाई कसैले सोध्यो नामयोगी भनेको के हो भन्यो भने तपाईँ मजाले भन्न सक्नुहुन्छ नामयोगी भनेको यो यो हो भनेर। कसैले बोल्दाखेरि नामयोगी कहाँ प्रयोग गरेको छ अथवा लेखाइमा कसैले चिठी लेखेको होला, कसैको चिठी तपाईँ पढ्दै हुनुहुन्छ भने पनि तपाईँ नामयोगी कहाँ कहाँ प्रयोग भएका छन् भन्ने कुरा छुट्याउन सक्नुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ परीक्षामा तपाईँलाई नामयोगी छुट्याउन दिइएको छ भने तपाईँ मजाले नामयोगी चिन्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ नि है। पदवर्ग पहिचान गर्दाखेरि नामयोगी कसरी पहिचान गर्ने, नामयोगी हुन के के हुनुपर्छ भन्ने कुरा हामीले थाहा पायौँ है। अब गर्न सकिन्छ। तपाईहरुलाई अभ्यास दिउँ त। ल, तपाईहरुलाई नामयोगी चिन्ने अभ्यास म दिन्छु है त। अब अभ्यास त गर्नु पर्यो, पढिसकेपछि बिना अभ्यास त केही पनि जानिँदैन। तपाईसँग नेपाली पाठ्यपुस्तक छ है, छ कि छैन? तपाईसँग नेपाली पाठ्यपुस्तक छ नि? तपाईको नेपाली पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 38 हेर्नुस्, पृष्ठ सङ्ख्या 38, त्यहाँ दिइएका अभ्यास 5 मा तपाईले चाहिँ अभ्यास 5 मा तपाईले गर्नुपर्ने छैन। त्यहाँ नामयोगी के हो भनेर चिनाउन खोजिएको छ, नामयोगीलाई नै रेखाङ्कन गरिएको छ, त्यो तपाईको लागि थप पाठ्य सामग्री भयो हैन। र त्यहाँ भएका अभ्यास 6, 7 र 8 जुन छन् यी तीनवटा अभ्यास तपाईले गर्नुहोस् है। यो गर्नुभयो भने तपाईको नामयोगी प्रतिको धारणा अझ स्पष्ट हुन्छ। 6 नम्बरमा तपाईलाई के दिएको छ, यो निबन्धबाट म को हुँ भन्ने निबन्धबाट तपाईले 10वटा नामयोगी टिप्नुपर्नेछ। त्यसै गरी यहाँ दिइएका सातौं नम्बरमा, सातौं अभ्यासमा जुन दिइएका छन् नामयोगी शब्दहरू, ती शब्दहरूलाई चाहिँ तपाईले प्रयोग गरेर आफै आफ्नै बारेमा वर्णन गर्नुपर्नेछ। भने 8 नम्बरमा दिएको जुन अनुच्छेद छ त्यो अनुच्छेदबाट तपाईले 15वटा नामयोगी शब्दहरू टिप्नुपर्नेछ। र यति मात्रै होइन, तपाईले अझ नामयोगीलाई स्पष्टसँग चिन्नका लागि, नामयोगी सम्बन्धी धारणा अझ स्पष्ट बनाउनका लागि योभन्दा बढी अभ्यास पनि गर्न सक्नुहुन्छ। तपाईका प्रत्येक पाठमा नामयोगीहरू प्रयोग भएका छन्, त्यहाँबाट एउटा दुईटा अनुच्छेद लिएर ती अनुच्छेदमा प्रयुक्त नामयोगीहरू तपाई पहिचान गर्न सक्नुहुन्छ। नामयोगीको बारेमा बुझिएको छ नि है। यदि तपाईले केही बुझ्नु भएको छैन भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। आज हामीले पढेका कुराहरू एकपल्ट सरसर्ती सम्झ्यौँ, त्यसपछि म तपाईलाई इमेल ठेगाना दिन्छु है। आज हामीले के पढ्यौँ त भन्दा नामयोगी भनेको के हो, कस्ता पदहरू नामयोगी हुन्, नामयोगीले के काम गर्छ वाक्यमा आएर भन्ने कुरा पढ्यौँ र नामयोगी पहिचान गर्ने अभ्यास गर्यौँ। थप अभ्यास मैले तपाईलाई यहाँ दिएको छु र त्योभन्दा पनि बढी अभ्यास तपाई आफै गर्न सक्नुहुन्छ। अब पालो के को, इमेल ठेगाना है। मैले पढाएका कुराहरूमा केही अस्पष्टता छन्, तपाईले बुझ्नु भएन, तपाईको धारणा स्पष्ट भएन अथवा मैले सुधार गर्नुपर्ने केही पक्षहरू छन् भने यहाँले हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो learning@deerwalk.edu.np। हाम्रो भेट फेरि अर्को कक्षामा हुन्छ। अहिलेको लागि छुट्यौँ है त।